मान्छेले के भन्छन् भने पढेर भन्दा पनि गरेर खाने हो नि त, चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस् होइन। मैले चाहिँ के पाएँ भन्दा सुरुमा त्यही भनिहालेँ, ए के पढेँ के अरे डिग्री सक्यो, डिग्री आएर कृषिमा त झुम्मी भन्ने हुन्छ होइन। अहिले हामीसँग माछा पोखरी 14वटा छन्।
14वटा।
हजुर,
हाराहारी कति बिघामा?
हाराहारी 4.5 बिघा। जापानको लागि पेसेर पनि डकुमेन्ट रिटर्न गरेर बसेको मान्छे हो।
जापान जाउँ लागेन।
जापान जाउँ लागेन, किनभने यस्तो परिवारको माझदेखि बाहिर कहिले नगएकोले गर्दाखेरि आँट आएन भनौँ न। अब माछाकै व्यवसाय, माछाकै कुरा गर्दाखेरि माछामा भनेको तपाईँको 100मा 60% तपाईँको इन्भेस्ट भयो भने 40% आफ्नो प्रफिट हुन्छ है। अब कोही कोही बेला नहुन पनि सक्छ, कोही बेला बढी पनि हुनसक्छ होइन।
ए हजुर।
अब तपाईँको मन्थली एक्सपेन्सेस यति हुन्छ भन्ने आकलन हुँदा कोही बेला बढी पनि भइदिन्छ। माछा कार्प चाहिँ के भन्छ पुत्लुक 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 यसरी के त फड्का भन्छ नि होइन, त्यो पखेटा यसरी बजाएर उयो पौडिने गर्छ कि जुम्रा परेको अवस्थामा।
हजुर।
नर्मल सबै कुराहरू ठिक छ भने त्यसरी त्यो उयो गर्दैन के।
नेपालमै केही गर्नुपर्छ, विदेश गएर मात्रै आर्थिक सम्पन्नता अथवा आर्थिक उन्नति हुँदैन भनेर एकजना चेलीले नेपालमा केही गर्छु भनेर यो ठाउँ तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, यो वरिपरि करिब 4.5 बिघा जग्गामा माछा पोखरी साथै अन्य व्यवसाय गर्नुभएको छ। पढेका मान्छेले माटो छुनु हुँदैन, पढेका मान्छे पसिना गनाउनु हुँदैन भन्ने जुन एउटा गलत भाष्य छ नि, गलत मानसिकता छ नि, त्यसलाई चाहिँ उहाँले पुरै चिरेर काम गर्नुभएको छ। यो कसरी सम्भव भयो भन्ने कुरा चाहिँ उहाँसँगै बुझौँ है। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ है?
हजुर सन्चै।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
हजुर, मेरो नाम गीता बस्नेत हो, म अरुणधारा 4 राथेखाल स्थित अल्तिया कृषि फर्मको सञ्चालिका।
अहिले ठ्याक्कै हामी तपाईँको माछा पोखरीमा छौँ, माछा पोखरीको डिलैमा उभिरहेका छौँ है।
हजुर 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 हजुर।
अहिले तपाईँसँग कति छ माछा पोखरी, कति माछाहरू छन्?
अहिले हामीसँग माछा पोखरी 14वटा छन्।
14वटा।
हजुर,
हाराहारी कति बिघामा?
हाराहारी 4.5 बिघा।
4.5 बिघामा।
हजुर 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 हजुर।
ए त्यतिमा चाहिँ पोखरी मात्रै छ? आमामामा, यो माछा अनि यहाँ त ठुल्ठुलै माछा छन् कि क्या, उफ्रेका उफ्रे छन् त?
होइन, यी खासै ठुला छैन नि, हिजो अस्ति भर्खर हामीले डम्पिङ गरे हो, सिफ्टिङ गरे हो।
हजुर,
यो माछा सानै छन्, भर्खर लगभग 15 दिन जति भयो।
15 दिन जति।
हजुर हजुर।
यो अहिले कुन कुन माछा छ तपाईँहरूसँग?
हामीसँग माछा सबै किसिमका छन्, तर हाम्रो मेन प्रायोरिटी भनेको पङ्गास हो।
हजुर, त्यो मेन प्रायोरिटी चाहिँ पङ्गास।
हजुर हजुर।
ए जस्तो यो पङ्गास चाहिँ कार्प जातिमा पर्छ पर्दैन?
कार्प जातिमा पर्दैन, पर्दैन।
पर्दैन?
कार्प फरक हो, पङ्गास फरक हो।
अलिकति यसको व्याख्या गरिदिनुहोस् न थोरै।
पङ्गास चाहिँ यस्तो हो, कार्पलाई दाना पेल्नु पर्दैन, पङ्गासलाई चाहिँ पूर्ण रूपमा दानै पेल्नु पर्ने हुन्छ।
ए यो चाहिँ दाना खाएरै हुर्किने माछा।
दानै खाएर हुर्किने हो। यिनीहरूलाई सानै बच्चादेखि लिएर बच्चादेखि नै पुरै वयस्क जे होस् उनीहरूलाई बजारसम्म पुर्याउनेसम्ममा चाहिँ हामीले दानै हो उसको। अब जस्तै कार्पमा चाहिँ कस्तो हुन्छ भने उनीहरूलाई पिना, विशेष गरी उनीहरूलाई पिनै हो।
ए कार्पलाई चाहिँ।
कार्पलाई चाहिँ पिना दिइसके पछाडि उनीहरूलाई चारो खुवाउनु पर्दैन।
हजुर
अनि तर पङ्गासलाई चाहिँ पर्छ। तपाईँले चारो खुवाउनु भयो भने माछा बढ्यो।
हजुर।
अब चारोले मात्र फेरि भएन है, पानीको गुणस्तर पनि हेर्नु पर्यो होइन, एमोनिया हेर्नु पर्यो होइन, नाइट्रेट हेर्नु पर्यो, पोखरीको अवस्था कस्तो के छ, पोखरी सफा छ या मैलो छ होइन, सबै कुरा हेरेर सबै कुरा पोखरी मेन्टेन गरेर मात्र हुन्छ।
हजुर। जस्तो यो पानी निलो देखिरहेछ नि, यो कस्तो लेउ जमेर निलो भएको कि यो पानी नै यस्तै हो, कस्तो हो यो चाहिँ?
हजुर हजुर। होइन होइन, यो हिजो अस्ति भर्खर भुरा सारेकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ के अरे चुना भयो, नुन भयो, त्यो हालेकोले गर्दाखेरि यो पानी निलै छ।
हजुर। ए जस्तो पानी शुद्धिकरण गर्नलाई चाहिँ चुना।
चाहिँ हामी चुना प्रयोग गर्छौँ। हजुर।
जस्तो यो पोखरी कति क्षेत्रफल छ यसको अनुमानित अहिले?
हाम्रो यो पोखरी, यो पानीको एरिया भनौँ न, पानीको पोखरीको भाग चाहिँ पानीको एरियाले उयो जाने छ।
पानीको एरिया
यसको जम्मा जम्मी 9 कट्ठा छ।
9 कट्ठा पानीकै एरिया छ।
हजुर हजुर
भनेपछि मैले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको नि, अब यसको पानीको उपचार हामीले गर्दाखेरि यो 9 कट्ठाको पोखरीमा कति जति नुन, कति जति चुना प्रयोग गर्नुपर्छ हामीले लगभग?
हजुर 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 हजुर। चुना चाहिँ अब जस्तै चुना कतिखेर प्रयोग गर्ने, पानीको मात्र पानी कस्तो के छ, फोहोरको भयो, जस्तै बच्चा सार्ने बेलामा चाहिँ चुनालाई चाहिँ पानीलाई सफा शुद्धिकरण भनौँ न, शुद्धिकरण गर्ने हुँदाखेरि एक बोरा,
हजुर, एक बोरा यतिलाई।
एक बोरा चुना पोकाको आधारमा हुन्छ। एक बोरा चुना र एक जस्तै नुनको ठुलो बोरा हुन्छ नि होइन, ठुलो बोराको आधी बोरा हाल्दाखेरि हुन्छ।
हजुर, त्यति हुँदा हुन्छ।
हुन्छ।
चुना चाहिँ जस्तो हाम्रो घर पोत्ने खालकै चुना?
होइन, यो चाहिँ जस्तै हार्डवेयर उदी पाउँछ एउटा ढुट्टोवाला चुना, ढुट्टो भन्दा नि त्यो अलिक दह्रोवाला, जसमा ग्यास भएको हुनुपर्छ कि।
हजुर।
जस्तै ग्यास बेगरको छ भने चाहिँ काम काट्दैन, किन पोखरी शुद्धिकरण गर्ने काम गर्दैन होइन, अलिकति ढिक्का भएको चाहिँ चुना चाहिन्छ।
ए हजुर।
ए भनेपछि जस्तो हामीले यहाँ हाल्दाखेरि त्यो चाहिँ अलिकति उम्लिने खालको
त्यसमा ग्यास हुनु पर्यो। जस्तै अब हामीले नर्मली भाषा ए घरमा रङ लाउने चुना भनेर भनिन्छ, अलिकति फरक हुन्छ।
होइन? मैले त्यही नबुझेरै सोधेको हो नि त तपाईँलाई।
त्यो घरमा लाउने फेरि के भन्छ नर्मली मान्छेले के भन्छ, ए घरमा लाउने चुना पो भनेर, तर त्यो होइन।
त्यो होइन है।
हजुर।
माछा पालनको यात्रा चाहिँ कति वर्ष भयो?
माछा पालनको यात्रा 12 वर्ष भयो भइसक्यो।
12 वर्ष भइसक्यो। सुरुमा कतिवटा पोखरीबाट सुरु गर्नुभएको थियो?
सुरुमा एउटा पोखरी, त्यो पोखरी चाहिँ मेरो ससुरा बुवाको पनि बुवाको पालादेखि एउटा यहाँनिर पोखरी थियो, हजुरबाहरूको पालादेखि नै एउटा पोखरी थियो होइन, हजुर अगाडिपट्टि थियो।
हजुर, यता अगाडिपट्टि।
अनि त्यसलाई नै पछि गएर फेरि के भन्छ मेन्टेनेन्स गरेर एउटा पोखरीबाट सुरु गरे हो।
हजुर,
त्यसबाट बिस्तारै बिस्तारै सुरुमा लागत 7 लाखदेखि सुरु गरे हो।
7 लाखबाट माछा पालन चाहिँ
हजुर हजुर।
सुरुमै पङ्गासबाटै सुरु गर्नुभयो?
सुरुमा पङ्गास पनि त्यतिखेर चाहिँ खासै धेरै पङ्गासलाई उयो गरेँ, फोकस गरेनौँ। कार्पलाई जस्तै ब्राउननीको ह्याच, अनि त्यस पछाडि पङ्गासको लागि चाहिँ पङ्गास चाहिँ बिस्तारै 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 बढाउँदै गएको, किनभने खाडी बढाउँदै गइसके पछाडि कार्पले चाहिँ अलिकति हामीलाई के समस्या दियो भन्दाखेरि अक्सिजन कम्ती, एकदम धेरै अक्सिजन कम्ती, राति भने पनि दिउँसो भने जतिखेरै भने पनि चाडबाड भने पनि अलिकति बढ्यो समस्या के भन्दाखेरि अक्सिजन कम्ती भइसक्यो सबै सोहोर पटार पुरै पोखरी नै सुवा नै हुने गरी मरिदिने भएकोले गर्दा चाहिँ अहिले चाहिँ हामीले कार्पलाई पुरै हटाउँदै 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 अहिले चाहिँ पोखरीमा छ, पोखरी सबै पोखरीमा छ कार्प, तर त्यति धेरै छैन।
ए कार्प। ए ए ए हजुर हजुर, त्यति धेरै छैन है।
हजुर
जस्तो मैले सुने अनुसार नि माछा पाल्दाखेरि जस्तो पङ्गासियस माछा मात्रै नपालेर कार्प पनि पाल्नुपर्छ, अनिवार्य रूपमा राख्नै पर्छ अलिअलि अलिअलि चाहिँ भन्ने कुरा छ नि, त्यो चाहिँ खास किन हो?
हजुर। होइन, यस्तो हो, पानी शुद्धिकरण गर्ने प्रक्रिया गर्छ भन्ने हो कार्पले चाहिँ होइन। तर हामीलाई चाहिँ के लागेको भन्दाखेरि कार्पले जस्तै पङ्गास जस्तै सानो हुँदाखेरि कार्पलाई समस्या हुँदैन, पङ्गास चाहिँ सानो हुँदा कार्पलाई समस्या गर्दैन।
हजुर।
जब पङ्गास माछा अलिकति ग्रोथ लिँदै जान्छ, बढ्दै जान्छ होइन, बढ्दै गइसके पछाडि त्यो एरिया खचाखच चापचाप भइसके पछाडि कार्पलाई समस्या भएकोले गर्दा अक्सिजन कम्ती भइदिने, अनि कोही बेला थाहा नै हुन्छ व्यस्तताले गर्दा देखिँदैन हेरिँदैन, मरिदिने माछा।
कहिलेकाहीँ यस्तो पनि भएको छ, आफू बेलुका घरमा सुत्यो, सुत्ने बेलामा आएर हेर्दाखेरि पोखरी एकदम आनन्द छ, बिहान उठ्दाखेरि माछा सबै तैरिराखेको अवस्था चाहिँ आउँथ्यो कि आउँदैन थियो?
हजुर हजुर। एकचोटि चाहिँ आएको एकचोटि चाहिँ अब लगभग सक्यो एउटा पोखरी सबै, त्यतिखेर चाहिँ कार्प नै मात्र थियो त्यसमा होइन।
एकचोटि त्यस्तो पनि भयो है। हजुर।
त्यतिखेर बेलुका सुत्दा सबै अलिकति के भन्दाखेरि प्याटपुट्ट प्याटपुट्ट अलिकति समस्या भयो जस्तो चाहिँ बेलुका चाहिँ गर्दै थियो, त्यही पनि होइन होला भन्ने भयो। बिहान उठ्दाखेरि चाहिँ सेतै थियो, भएको छ त्यस्तो। त्यस पछाडि चाहिँ अनि हामीले कार्प चाहिँ सके पूर्णै रूपमा छोडेको।
त्यस्तो भएको छ, पूर्ण रूपमै छोड्नुभयो।
अहिले चाहिँ यी हामीले ल्याएर कार्प ल्याएर हालेका छैनौँ, यिनीहरू जति पुराना छन् होइन तिनीहरू नै हुन्।
हजुर, तिनीहरू छन् है।
हजुर।
अनि यो जस्तो अब पोखरी भन्दा अन्य ठाउँ पनि कसरी सदुपयोग गर्नुभएको छ यिनीहरू चाहिँ?
यो अन्य ठाउँ चाहिँ हामीले फलफुललाई अलिकति बढी प्रायोरिटी दिएको छौँ होइन। हामीले लिची लगाएको छौँ, अनि लिची सँगसँगै हामीले यो डाँडामा चाहिँ ड्रागन फ्रुट जम्मा 100वटा पोल छन् होइन।
हजुर। यो डाँडा डाँडा गरेर।
हजुर हजुर, के भन्छ ड्रागन फ्रुट रोपेको छ। उतापट्टि चाहिँ हामीले आफ्नो करेसाबारी, त्यो चाहिँ पूर्ण रूपमा अर्ग्यानिक भनिन्छ नि होइन, कुनै विषादी कुनै केही केमिकल नलगाइकन, त्यो चाहिँ आफ्नो लागि है।
हजुर हजुर
त्यो चाहिँ यता चाहिँ हामीलाई हाँस कुखुरा अब भन्यो नि अर्ग्यानिक भनेर छोडिएको छ, अब यहाँ चाहिँ हाँस कुखुराले गर्दा अलिकति हामीलाई सब्जीको लागि चाहिँ अलिकति दुःख दिने भएकोले गर्दाखेरि हामीले त्यो पल्लो डाँडामा सब्जीको लागि गरेका छौँ।
हजुर, दिँदैनन् खान।
र यहाँदेखि यता चाहिँ सबै हामीले ड्रागन फ्रुट भयो होइन, अनि के भन्छ सुपारीहरू चाहिँ लगाएका छौँ।
हजुर हजुर, त्यसरी लाउनु भएको छ है।
हजुर हजुर
यो अहिले चाहिँ भनेपछि तपाईँको सबै पोखरीमा प्रायः पङ्गासियस नै छ।
हजुर
यिनीहरूलाई जस्तो अहिले तपाईँको सबै पोखरीमा यो माछाको सङ्ख्या पनि थाहा हुन्छ, यति छ हामीसँग भन्ने?
हजुर हजुर हजुर। अब जस्तै एउटा पोखरीमा पानीको एरिया गरेर चाहिँ अनि त्यसमा के अरे माछाको सङ्ख्या हाल्ने गरिन्छ, त्यसरी हुन्छ।
हजुर। ए हजुर, यतिको पोखरी छ नि यो पोखरी, यसमा लगभग कति जति माछा होला अनुमान?
हजुर। अहिले यसमा 4500 पिस छन्।
4500 पिस ठ्याक्कै याद हुन्छ है?
हजुर हजुर, काउन्ट गरेरै त्यो के भन्छ काउन्ट गरेरै हालेर क्यालकुलेसन गरेर चारोको मात्रा हालिन्छ नि त, नत्र फेरि अब माछा अन्धाधुन्द कति छ कति छ होइन, चारो मात्र ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ ओर्यायो भने त घाटा कसलाई हुन्छ, हामीलाई नै हुन्छ।
त्यसो हुन्छ।
त्यही भएर बच्चा हाल्दाखेरि चाहिँ बच्चा काउन्ट गरेर अनि त्यो अनुसार क्यालकुलेसन गरेर अनि चारोको मात्रा दिने गर्छौँ।
हजुर, जस्तो यो 4500 माछा यसमा छ होइन, यसमा चारो हामीले दिँदाखेरि कति बोरा कि कति केजी खान्छ यिनीहरूले?
हजुर हजुर हजुर। यिनीहरूलाई यस्तो हुन्छ, सानोदेखि क्यालकुलेसन गरिन्छ होइन, कति कति मात्रामा भनेर। अहिले यिनीहरू जस यो ठुलो छ नि त, 4500 पिस नै भए पनि अलिक ठुलो साइज भएकोले गर्दाखेरि यसलाई बिहान एक बोरा र बेलुका एक बोरा।
हजुर, यहाँ चाहिँ ठुलो खालको माछा राख्नु भएको छ।
ठुलो माछा त लगभग आधी केजी 600-700 ग्रामको माछा छ।
यिनीहरू चाहिँ कतिको हुँदाखेरि निकाल्नुहुन्छ? तयारी चाहिँ कहिले हुन्छ?
तयारी अब एक महिना पछाडि रेडी हो।
रेडी हुन्छ है।
हजुर।
हाराहारी तपाईँको कतिसम्म चाहिँ कति वेट हुनुपर्छ एउटा माछाको हामीले बजारमा निकाल्दाखेरि?
बजारमा निकाल्दा अब के भन्छ 800 ग्रामदेखि उता हो होइन।
हजुर
तर अहिलेको बजारमा चाहिँ के भन्दाखेरि अलिकति समय सर्टेज भनौँ न होइन। इन्डियन माछा अस्ति हिजो अस्ति ब्यान भएकोले गर्दाखेरि चाहिँ, अनि इन्डियन माछा ब्यान भए पनि अब कर लगाइसके पछाडि इन्डियन माछा अलिकति खपत रोकियो भनौँ न, अलिकति कस्ट बढी परेकोले गर्दाखेरि इन्डियन माछा अलिकति रोक भयो होइन।
हजुर हजुर हजुर।
अलिकति रोकिएकोले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ पङ्गास माछा चाहिँ सर्टेज भयो क्या। सर्टेज भएको कारणले गर्दा हिजो अस्ति चाहिँ हामीले आफ्नो बजारमा पठाउँदा आधी केजीको पनि पठायौँ, 400 ग्रामको पनि पठाएको हो।
ए माग्नुहुन्छ, दिनै पर्यो होइन।
हजुर अँ। अब बजारमा पङ्गास नै नभइसकेपछि 400 500 ग्रामको पनि लगेर बेच्नुपर्ने अवस्था थियो। तर फेरि अहिले चाहिँ आएर भनेको जस्तै 700 800 ग्राम 1 केजीको त्यो कसै हिजो अस्ति चाहिँ कसैकोमा नि के अरे 600 ग्रामदेखि उँभोको कसैको थिएन, झापा जिल्लाभरि थिएन।
हजुर हजुर। अहिले बजार ठिकै छ आजभोलि चाहिँ?
अहिले चाहिँ अहिलेको समयमा चाहिँ ठिक छ। अहिले चाहिँ कृषकले राम्रो भाउ पाउनु भएको छ होइन। अहिलेसम्म माछा पालेकोमा चाहिँ जो कोही कृषक हुनुहुन्छ, जसले माछा पाल्नु भएको छ, उहाँहरूले बुझ्दाखेरि चाहिँ यसपालि र हामीले जम्मा जम्मी दुई साल भयो मजाले बजार भाउ पाएको होइन।
हजुर
यसपालि भयो होइन, योभन्दा अघिल्लो साल भयो, अघिल्लो सालभन्दा नि योभन्दा 2 साल अगाडि चाहिँ हामीले त्यतिखेर पाएको थियौँ।
हजुर
त्यतिखेर माछा थिएन, माछा नभइसके सर्टेज हुन्छ नि, अनि त्यतिखेर चाहिँ माछाको भाउ बढ्ने हो कि।
हजुर हजुर।
अनि माछाको भाउ बढिसके पछाडि त्यही त हो, सबै कृषकले अब माछा पाल्दाखेरि बजारीकरणको समस्या अनि म के भन्छ पूर्णत भनेको भाउ।
ए
अब जति माछा चापाचाप भयो भन्दाखेरि, जति माछाको चापाचाप भयो भन्दा माछाको भाउ घट्ने हो।
हजुर।
सबैतिर माछै माछा हुन्छ नि त, अनि ए लु मेरोमा 5 रुपियाँ कम्ती छ भने बोलाउने, ती दाम घटिहाल्छ होइन। अनि माछा सर्टेज भयो भने चाहिँ माछाको भाउ बढ्ने हो कि।
अहिले के छ यसको एभरेज भाउ के छ माछाको?
अहिले हामीले चाहिँ 290मा किनबेच जस किनेर 300मा लगेर बजारमा दिइरहेछौँ।
हजुर। ए आजभोलि चाहिँ
हजुर 300 छ, जस 300 छ।
300 छ है।
हजुर राम्रो हो, नत्र किनभने 220सम्म हुन्थ्यो, अहिले 300 भनेको त राम्रो हो नि।
हजुर। तपाईँहरूकोमा दैनिक पाइन्छ माछा चाहिँ?
माछा दैनिक पाइन्छ।
दैनिक पाइन्छ।
हजुर।
जस्तो बजार कहाँ कहाँ छ तपाईँहरूको? स्थानीय बजार छ कि बाहिर कतै पठाउनुहुन्छ कि के छ अहिले?
यस्तो हुन्छ, हामीले घरमा यहीँ लोकल खुद्रा बेच्नको लागि दिनमा 30 के भन्छ 30-35 केजी बेच्ने गर्छौँ। अब त्यस्तो चाडबाडमा त अलिक बढी नै बिक्छ। त्योदेखि बाहेक भनेको हामीले लगेर के भन्छ बजार हुँदै जस्तै शनिश्चरी बजार भयो, बिर्तामोड भयो, बुट्टाबारी भयो, चाराली, जयपुर, खुद्नाबारी लगेर दिने गर्छौँ।
हजुर हजुर। ए त्यसरी दिनुहुन्छ,
आफ्नो उत्पादन चाहिँ आफै लगेर बजारमा उयो गरौँ भनेर चाहिँ आफै थालेका छौँ।
आफै थाल्नु भएको छ।
किनभने हामीलाई के समस्या योभन्दा अघिल्लो समय चाहिँ के छ भन्दा बच्चा अब के भन्छ माछा रेडी भयो, अब किनभने पङ्गासमा अलिक बढी लागत लाग्ने गर्छ, किनभने चारो अब उसले जन्म के सानो स्टार्टिङ फेसदेखि नै चारो लाग्ने भएकोले उसलाई बेचुन्जेलसम्म पनि चारो अलिकति कस्ट बढी लाग्ने भएकोले गर्दा हामीले समयमा बेच्न पाएनौँ भने हामीलाई समस्या हुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अस्ति चाहिँ योभन्दा अघिल्लो साल चाहिँ अलिकति बेच्नमा अलिकति बजारमा चाहिँ अलिकति समस्या भएकोले गर्दाखेरि हामीले आफै सुरु गरेका छौँ, आफै उत्पादन गर्ने अनि आफै बेच्ने।
अहिले के छ अनि ढुवानीको साधनहरू के छ अहिले?
ढुवानीको साधन दुईवटा छ, एउटा सिटीलाई मोडिफाई गरेर के भन्छ पिकअपको उसमा दिएछ होइन, त्यसले 1000 लिटर उयो गर्ने गर्छ, त्यसले दिनमा 200देखि 300 केजी गर्ने गर्छ, अनि अर्को गाडीले बेच्ने गर्छ।
ए ए हजुर। ए भनेपछि अहिले आफै उत्पादन गर्ने आफै बेच्ने, कसैको भर नपर्ने।
हजुर कसैको भर नपर्ने, किनभने समय के भन्छ योभन्दा अघिल्लो समयमा समस्या भएकोले गर्दाखेरि चाहिँ अनि हामीले आफै सुरु गरे।
कहिलेकाहीँ जस्तो अब यसरी माछाहरू होइन, यो तपाईँहरूको पोखरीमा भएको माछाहरू लिएर जानुहुन्छ नि बजारतिर, नयाँ ठाउँमा जाँदा त अलिकति गाह्रो पनि हुन्छ होला नि बिक्री वितरण गर्नको लागि।
हजुर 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 यो समस्या हिजो अस्ति पनि आएको हो होइन।
हजुर।
यसो योभन्दा अघिल्लो समयमा अब कतिपय कुराहरू मैले कुनै व्यक्तिलाई उयो गरेर भने होइन, अब के जनमानसमा के छ के भएको रहेछ भन्दाखेरि पोखरीमा चाहिँ पङ्गास माछा अर्ग्यानिक माछा भन्दाखेरि चाहिँ पोखरीमा चाहिँ फोहोरहरू ल्याएर हालिन्छ, अनि फोहोरहरू ल्याएर हालेको माछा ल्यायो भने हामीलाई त्यही क्वेसन आयो।
हजुर।
हामीले बजार यहाँबाट लगेर उयसमा जाँदाखेरि ए त्यो माछालाई त आमै सबै हस्पिटलको फोहोर ल्याएर हालेको छ भन्ने त्यस्तो जनधारणा रहेछ। किनभने अघिल्लो दिनमा त्यस्तो भयो, किनभने त्यही ठाउँमा त्यस पहिले 150-200 केजी जाने ठाउँमा अहिले चाहिँ पूर्ण रूपमा जिरो भनौँ न, जिरो रहेछ। के भन्दा आम्मामा त्यो माछा त नखाने, त्यो माछाले त एकदम धेरै फोहोरी हो, हस्पिटलको के ल्याएर हालेको थियो भन्ने कुरा भएको थियो। तर त्यस्तो होइन, किन हामीले त यिनीहरू फिल्डमा आएर हेरेर माछा चित्त बुझ्यो भने लिएर जाने हो नि त।
अहिले प्रायः जस्तो धारणा चाहिँ के रहेछ भन्दाखेरि यहाँ भन्ने अब यहाँ वरिपरि चिनेको मान्छेलाई थाहा छ यो ठाउँमा यस्तो छ भन्ने कुरो, तर अलिकति टाढा जाँदाखेरि चाहिँ अब अगाडि कसै कुनै कुनै अब फर्मको त्यस्तो भएकोले गर्दाखेरि चाहिँ मान्छेको सोच चाहिँ त्यस्तो रहेछ कि।
यहाँ चाहिँ आएर हेर्दा भयो नि त होइन?
आएर हेरेर अब के भन्छ कस्तो के छ फिल्ड भिजिट गरेर अनि बकाइदा रूपमा लान सक्नुहुन्छ, त्यसमा चाहिँ ग्यारेन्टी दियोहरू दिन्छौँ।
आउनुहोस् हेर्नुहोस् होइन, चित्त
हजुर, चित्त बुझे लानुहोस्, चित्त नबुझे नलानुहोस्, भन्नुहोस्, त्रुटि पनि हुन्छ, सुधार्ने मौका त पाउँछौँ नि होइन।
कमी कमजोरी रहेछ भने भन्नुहोस् होइन। अहिले यो पोखरी ऊ त्यो परतिर नि तपाईँहरूकै पोखरी छ है क्या हो?
हजुर हजुर, हामीले यसपालि यो दुईवटा नयाँ पोखरी थपेका छौँ।
हजुर
अब त्यही त आफ्नो बजार मार्केट आफै बनाउने भएकोले गर्दाखेरि वर्ष दिनैभरि त माछा आफूले सकिँदैन नि त, अनि त्यो भएकोले गर्दाखेरि दुईवटा पोखरी चाहिँ नयाँ थालेका छौँ हामीले, यसैपालिदेखि सुरु गरेका छौँ।
हजुर
अस्ति भुरा हाले पनि छ, एउटा पोखरी त लगभग लगभग 15-20 दिनमा त रेडी हुन्छ।
हजुर। अब नि यो तपाईँले माछाको भुराहरू चाहिँ के छ, बाहिरबाटै किन्नुहुन्छ कि आफै उत्पादन गर्न थाल्नुभयो?
हजुर, होइन, पङ्गासको भुरा चाहिँ हामीले बाहिरबाट ल्याउने गर्छौँ।
बाहिरबाट ल्याउनुहुन्छ।
हजुर हजुर
जस्तो अब तपाईँहरू यत्रो व्यवसाय गर्नुहुँदो रहेछ होइन, त्यो हुँदाखेरि त भुरा किन्दा पनि खर्चिलो त धेरै खर्चिलो हुन्छ नि होइन?
हजुर हजुर। यस्तो हुन्छ, एकचोटिमा वर्षमा एकचोटि भुरा ल्याएर स्टक गर्छौँ होइन। जस्तै यो पोखरी थियो नि, यो पोखरीमा हामीले नर्सरी पोखरी भन्छौँ है।
हजुर। ए हजुर। ए यो पल्लो पोखरी।
हजुर, एकचोटि 1 लाख 1.5 लाख भुरा ल्याएर यहीँ स्टक गर्छौँ।
हजुर हजुर
अनि यो स्टक गरेको भुराले चाहिँ वर्षदेखि एक वर्ष चाहिँ बस्छ बस्छ। अब अनि त्यस पछाडि नेक्स्ट इयर चाहिँ यसलाई फेरि सबैतिर बाँड्ने गर्छौँ।
हजुर।
जस्तै यो पोखरीमा भयो सबै पोखरीमा बाँड्ने गर्छौँ कि।
ए भनेपछि जस्तो ऊ त्यो परको नर्सरी पोखरी यो बाटोदेखि परतिर देखिएको, अन्य पोखरीहरू चाहिँ यो जे होस् उत्पादन गर्ने पोखरी होइन?
हजुर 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 हजुर।
यो पोखरीमा पनि तयारी माछाहरू होलान्
यो पोखरीमा चाहिँ एक महिना पछाडि रेडी हुने माछा हुन् यी, त्यही पनि के अरे 500-600 ग्राममा बसेका अड्केका माछा हुन्।
अहिले चाहिँ।
हजुर,
ए यो अहिले त यिनीहरूको हलचल केही नहुने नि, खाएर बस्या होला,
अहिले दिउँसो बिहान खान्छन्, अब एकछिन पछाडि अब बोरा यहाँ ल्याएर ढ्याक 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 पारिसके पछाडि अब हाम्रो खाने बेला भयो भने पछाडि आउने गर्छन्।
आउँछन् है, बानी भइसक्यो।
हजुर, बानी भइसक्यो।
जेलाई पनि बानी लाउँदा त लाग्दो रहेछ नि होइन?
हजुर हजुर हजुर
अनि एउटा छोरी मान्छेले अब यत्रो व्यवसाय धानिरहँदाखेरि होइन, प्रतिक्रिया के कस्तो पाउनुहुन्छ?
हजुर हजुर। सुरुमा प्रतिक्रिया चाहिँ के पाउने भन्दाखेरि ए यत्रो पढेँ यहाँ आएर कृषिमा झुम्बिने त रहेछ भन्ने सबैको यसो हेर्दाखेरि होइन। तर प्रायः जसो के भन्छ मान्छेले के भन्छन् भने पढेर भन्दा पनि गरेर खाने हो नि त, चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस् होइन। मैले चाहिँ के पाएँ भन्दा सुरुमा त्यही भनिहालेँ, ए के पढेँ के अरे डिग्री सक्यो, डिग्री आएर कृषिमा त झुम्मी भन्ने हुन्छ होइन। तर मान्छेको आमामा यत्रो छोरी मान्छे, मेरो छोरी मान्छे भन्दा नि मेरो श्रीमान हुनुभयो होइन, मेरो ससुरा बुवा ससुरा आमाले पनि, हामी परिवारको सम्पूर्ण सदस्य, किनभने कृषिमा आबद्ध भइसकेपछि एकजनाले मात्र गरेर हुँदैन, सम्पूर्ण लाग्नु पर्यो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ कृषि त सजिलो त छैन, तर गरेका छौँ।
तर आनन्द त यहीँ छ नि।
आनन्द एकदम आनन्द छ नि,
तपाईँ वैदेशिक रोजगारमा कतै जानुभएको थियो भने यो आत्मसन्तुष्टि हुन्थ्यो होला अहिले?
त्यो त हुँदैन थियो। विदेशतिर गइसके पछाडि मलाई चाहिँ के लाग्छ भने तपाईँ आज छेडीको लागि 6 वर्ष जानुभयो, तपाईँले कुन लेभलमा छोडेर जानुभएको छ नेपाल, विदेशमा जानुभयो 6 वर्ष दुःख गरेर आउनुभयो, एउटा सर्टेन एमाउन्ट कमाउनु भयो, कमाउनु त कमाउनु भयो नि त, त्यो ल्याएर नेपालमा इन्भेस्ट गर्नु तपाईँले जिरोदेखि थाल्नुपर्छ। जिरोदेखि हो नि त, पहिले अगाडि जे जति गर्नु त त्यो फुल्ली स्टप गरेर जानु भएको छ नि त, केही गर्छु भनेर 6 वर्ष तपाईँले बाहिर गएर दुःख गर्नु, मैले भने लार्ज स्केलमै कमाउनु होला, तर त्यो कमाएको पैसा त नेपालमा आएर इन्भेस्ट गर्नु पर्यो।
हजुर। हजुर।
अब गर्दाखेरि तपाईँले कहाँ अन्त सुरुदेखि तपाईँले कहाँ त्यो लेभल 10सम्म पुगेको र जिरोदेखि थालेको मिल्छ कि मिल्दैन?
मिल्दै मिलेन, मिल्दै मिलेन, कुनै हालतमा नि मिलेन।
मिल्दैन हो। त्यो भएकोले गर्दाखेरि भनेको नेपालमा गर्नु, नेपाल आफ्नै देशमा एक त आफ्नै देश आफ्नै परिवारको माझमा गर्नु एकदम धेरै आनन्द हो। त्योभन्दा आनन्द के चाहियो? आफ्नो आफ्नो सन्तान, आफ्नो बुवा आमा, आफ्नो आँगनमा बसेर सबै परिवारको सदस्य मिलेर काम गर्नु, त्यो जतिको आनन्द के हुन्छ र सर?
अरू छैन,
अरू त्यो भयो खोज्ने नै त्यही हो नि, विदेशमा गएर कमाएँ कमाएँ आफू दुःख सुख उयो गऱ्यो र नेपालमा आएर बिरामी भयो, आइया भन आथा भन सकियो, त्यही हो नि, त्यही केही छैन।
अन्तिममा हुने केही छैन।
अहिले त किन दुःख सुख साह्रो गाह्रो पर्दाखेरि आफ्नो परिवार यिनीहरू के भन्छ मिठो मसिनो खान पाइयो आफ्नो परिवारको माझमा होइन, केही समस्या छ भने परिवारको माझमा राख्न पाइयो। विदेश गएर दुःख गरेर के गर्ने, एकछिनको लागि सुखले त जिन्दगी चल्दैन।
भोलि आएर दुःखै गर्नुपर्छ।
भोलिको दिनमा आएर दुःख गर्नु जिरो लेभलमा थाल्नु र अहिले तपाईँको लेभल 10मा पुग्नुमा लेभल 10ले रिच छ नि, त्यो त आकाश पातालको फरक हो नि। अब मैले अहिले यो जस्तै यिनीहरू एउटा फर इक्जाम्पल जस्तै मैले एउटा फर्म गरेँ होइन, यसमा त मैले आफ्नो स्टार्टिङ फेसमा कति चुनौती आयो नि त, त्यो त पार गरिसकेर यहाँसम्म आएको हो नि त।
हजुर।
अब कोही मान्छे नयाँ मान्छे आयो भने त उसलाई त त्यो फेस पार गर्नको लागि 4-5 वर्ष त लाग्छ नि। कति अब माछा कति हाल्ने, के भन्छ माछालाई समस्या के छ होइन, माछा गुणस्तर कस्तो, चारो कस्तो, के कस्तो के, उसलाई त चिन्नकै लागि 2 वर्ष त लाग्छ। अब त्यसमा चुनौती कति आउँछन् भन्ने कुरो उसलाई त भर्खर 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 अनि त्यो 6-7 वर्ष त्यत्तिकै उसको जान्छ।
बरु तपाईँले त्यही सोचेर पनि म नेपालमै केही गर्छु भन्नु पो थाल्नुभयो।
हजुर, जापानको लागि पेसेर पनि डकुमेन्ट रिटर्न गरेर बसेको मान्छे हो।
जापान जाउँ लागेन।
जापान जाउँ लागेन, किनभने यस्तो परिवारको माझदेखि बाहिर कहिले नगएकोले गर्दाखेरि आँट आएन भनौँ न।
अहिले त जापान यहीँ भएको होला नि,
जापान यस्तो हो, यी भन्दा पनि गर्दा छ यी नै।
होइन? मैले भन्न खोजेको जस्तो अब तपाईँ जापान जानुभयो भने परिश्रम गर्नै पर्थ्यो, मेहनत गर्नै पर्थ्यो होइन?
हजुर हजुर हजुर,
नेपालमा पनि मेहनत गरिरहनु भएको छ। यो करिब पोखरी मात्रै कति बिघा भन्नुभयो?
4.5 बिघा।
4.5 बिघा पोखरीमा साथै अनि बङ्गुरहरू, के अरे बँदेलहरू होइन, अब तरकारी खेती, फलफुल खेती आदि इत्यादि गर्दाखेरि सम्भवतः जापानमा यति नै मेहनत गर्ने हो भने होइन, र नेपालमा अहिले जुन समय मेहनत गर्नुभएको छ नि, लगभग लगभग हाराहारी त पुग्छ पनि होला सायद।
हजुर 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 हजुर, पुग्छ।
अलिकति यसको थोरै प्राविधिक पाटोमा जाउँ ल। अब अहिले माछा त भित्र छन् होइन, जस्तो यो माछालाई लाग्ने रोगहरू नि के के लाग्छ हामीले यसरी अब व्यावसायिक रूपमा पालन गरिसके पछाडि?
हजुर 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 हजुर। पङ्गसमा सबैभन्दा नराम्रो रोग भनेको फङ्गल हो।
फङ्गल।
फङ्गल चाहिँ कस्तो भन्दाखेरि त्यसलाई सुरुमै नियन्त्रण गर्न सकेन भने पोखरी पुरै पुरै माछा पोखरीमा माछै रहँदैन होइन, पुरै जिरो जिरो हुन्जेलसम्म सखापै पारे मात्र सकिन्छ।
ए हजुर।
यो फङ्गल चाहिँ यस्तो हो कि उसलाई अरू फेरि पङ्गासमा के भन्छ मेन भनेको पङ्गासमा लाग्ने हो। फङ्गलले चाहिँ गर्दाखेरि सुरुको फेसमा जस्तै 2-3 वटा पङ्गास मऱ्यो है भनिसके पछाडि त्यसलाई ट्रिटमेन्ट गर्ने होइन। अब पानी फेर्ने त्यसमा भयो, के अरे चुना भयो होइन, त्यसमा अब त्यसमा फेरि पानीको लेभल पनि, पानीको मात्रा चाहिँ नाइट्रेट बढी छ कि एमोनिया बढी छ कि चेक गरेर अनि त्यस पछाडि त्यसमा ट्रिटमेन्ट गर्ने।
हजुर।
अनि फङ्गल चाहिँ यस्तो रोग, घातक रोग भनौँ न पङ्गासको लागि एकदम धेरै घातक हो, पोखरी नै पुरै निल बनाइन्छ
हजुर। सबैभन्दा डरलाग्दो रोग त्यो।
पङ्गासको लागि।
जस्तो सानातिना समस्याहरू पनि हुन्छन् होला नि अरू अरू।
नाइट्रेट बढी भयो भने मरिदिने गर्छ, एमोनिया बढी भयो भने मरिदिने गर्छ।
ए हजुर।
त्यसमा चाहिँ खासै त्यस्तो ठुलो क्षति हुँदैन।
यसलाई जस्तो यो माछाहरूलाई जुम्राहरू पर्ने समस्या हुन्छ हुँदैन?
पङ्गासलाई पर्दैन, कार्पलाई पर्ने हो।
पङ्गासलाई चाहिँ पर्दैन? ए हजुर।
कार्पलाई चाहिँ पर्ने, कार्पलाई कतिखेर परेको थाहा हुन्छ, कोही बेला चाहिँ थाहा हुँदैन, कोही बेला चाहिँ यस्तो हुन्छ माछा कार्प चाहिँ के भन्छ पुत्लुक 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 यसरी के त फड्का भन्छ नि होइन, त्यो पखेटा यसरी बजाएर उयो पौडिने गर्छ कि जुम्रा परेको अवस्थामा।
हजुर।
नर्मल सबै कुराहरू ठिक छ भने त्यसरी त्यो उयो गर्दैन कि, हलचल गर्दैन।
हलचल गर्दैन है।
हजुर, अहिले यहाँ यसरी प्याटाटा पारेन हो त्यस्तै खालको आवाज निकाल्छ।
हजुर। ए त्यस्तो खालको निकाल्छ है।
हजुर, जुम्रा परेको चाहिँ त्यसरी थाहा हुन्छ।
ए ए ए अहिले
फेरि जुम्रा चाहिँ यस्तो चिज हुन्छ कि पुरै लेन्स लाएर हेर्नुपर्ने अवस्था आउँछ, सूक्ष्म जीवाणु भनौँ न।
हजुर, अहिले त यो यसरी काम गर्दा गर्दै मेरो पोखरीमा के छ समस्या भन्ने त यसो बाहिरबाट हेर्दै पनि थाहा हुन्छ होला।
हेर्दा थाहा हुन्छ। हजुर, अब यत्रो वर्ष पालिसके पछाडि यति पनि थाहा भएन त के कृषक भयो र।
भनेपछि आफ्नै आफै गुरु आफै चेलो, अहिले त्यही भइरहेछ होइन?
हजुर हजुर हजुर
के छ यो जस्तो अब हाम्रो धेरै दिदीबहिनीहरू त नेपालमा चाहिँ काम गर्नु हुँदैन भन्ने एउटा मानसिकता पनि छ नि त।
हजुर हजुर
जस्तो श्रीमान विदेशतिर जानुहुन्छ अनि श्रीमतीहरू चाहिँ नेपालमै अब श्रीमानले पठाउनु भएको थोरै धेरै जे छ त्यसैमा चाहिँ चित्त बुझाएर बस्नुपर्ने अवस्था पनि छ।
हजुर हजुर हजुर
धेरैजना छोरीचेलीहरूको त्यो अवस्था छ।
हजुर हजुर हजुर।
तपाईँ कृषिमा लाग्नु भएको छ है, हाम्रो चाहिँ छोरीचेली दिदीबहिनी दाजुभाइलाई के भन्नुहुन्छ?
यस्तो हो, अब चाहे जुनै पेसामा होस्, चाहे कृषिमा होस् होइन, चाहे जागिर जेसुकै भए पनि होइन, आफै गरौँ भन्छु म चाहिँ।
आफै गरौँ।
एउटा के भन्छ शारीरिक रूपमा हेल्दी रहनको लागि पनि हो। किनभने अहिले अब भन्नु पनि तपाईँले भने श्रीमान विदेश बस्नु, अहिले मैले आरामले जस्तै मेरो सपोज मेरो श्रीमान विदेश हुनुहुन्थ्यो, मैले घरमै आनन्दले बसेर खाने, भोलि भविष्य के होला? एकजनाको कमाइले मात्र जिन्दगी त टल्दैन नि, चल्छ र।
चल्दैन।
आफ्नो आफ्नो लागि आफै गरौँ भन्ने मेरो धारणा हो। मैले मेरो श्रीमानको लागि पनि गरेँ हो, मेरो छोराछोरीको लागि पनि गरेँ हो, मेरो बुवा आमाको लागि पनि गरेँ हो, आफ्नो लागि पनि गरेँ हो।
तर आफ्नो लागि पनि हो।
किन के भन्छ आफूले काम गर्यो। अहिले के भन्दाखेरि विभिन्न रोगहरू पनि लाग्छ नि होइन, सम्पूर्ण फिजिकल्ली कोही पनि फिट त हुँदैन नि त। त्यसले गर्दाखेरि कृषि एक त फिजिकल्ली उसको लागि पनि हो, अर्को भनेको इकोनोमिक के भन्छ फाइनेन्सियलको लागि पनि हो। छोरी मान्छे ए नगर्ने म सक्दिनँ भन्ने किसिमले चाहिँ गर्नु हुँदैन,
केही न केही सकेसम्म गरौँ।
गरौँ।
सकिन्छ भने गर्नु, सकिँदैन गर्नु पर्यो, किनभने छोरा के एकजनाको मात्र इन्कममा भर पर्नु हुँदैन।
होइन, आफूले जे सकिन्छ त्यो त गर्नु पर्यो नि, होइन? हजुर। यो पर यो डोरी बाँध्नु भएको छैन किन?
यो चाहिँ भुरा, यो के भन्छ, मैले नर्सरी पोखरी भने नि तपाईँलाई, नर्सरी पोखरी भएकोले मसिना बच्चाहरू त मसिनै हुन्छन्, तिनीहरूलाई चाहिँ अरू बाहिर चराचुरुङ्गी भनेको पानीकाग, विशेष गरी पानीकाग हो त साइबेरियनले चाहिँ त्यो पङ्गासको भुरा खाइदिने भएकोले गर्दाखेरि जब यो हावा आयो नि यसरी यो हल्लिन्छ के, यो हल्लिनेले गर्दाखेरि चाहिँ चराहरूलाई बस्दिँदैन।
हजुर। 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 ए यो चराको ओखत, यो चाहिँ चराको ओखती।
यो चाहिँ बचाउ अभियान हो। हजुर
यो काहीँ काहीँ त झुल पनि लगाएको देख्छु म, जालीहरू, त्यो चाहिँ अलिक खर्चिलो पनि हुन्छ होला नि त, होइन?
हजुर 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 अलिक खर्चिलो हो, अलिकति त्यसो घरदेखि अलिक टाढा भएको अवस्थामा चाहिँ लाउनु हो, तर घर नजिकै हुँदा त एक त यसले यो जति हावा आयो नि होइन, यो हल्लिन्छ के, यो हल्लेकोले गर्दाखेरि चाहिँ उनीहरू आउँदैन।
हजुर। यो ठ्याक्कै अहिले 4.5 बिघाको पोखरी होइन, यो कृषि ओभरअल मैले लिएँ होइन, मासिक हाम्रो खर्च कति जति आउँछ होला यसमा?
हजुर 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 हजुर। मासिक खर्च
कसरी निकाल्नुहुन्छ? वार्षिक निकाल्नुहुन्छ कि मासिक निकाल्नुहुन्छ?
यस्तो हो, हामी चाहिँ वार्षिक निकाल्ने गर्छौँ होइन। मासिक चाहिँ कस्तो हुन्छ भने कति एक्सपेन्स हो कति इन्कम भन्न त्यसरी गर्दैन, हामी टोटल 1 इयरको गर्ने गर्छौँ होइन। अब यसमा अब माछाकै व्यवसाय, माछाकै कुरा गर्दाखेरि माछामा भनेको तपाईँको 100मा 60% तपाईँको इन्भेस्ट भने 40% आफ्नो प्रफिट हुन्छ है। अब कोही कोही बेला नहुन पनि सक्छ, कोही बेला बढी पनि हुनसक्छ होइन।
ए हजुर।
अब तपाईँको मन्थली एक्सपेन्सेस यति हुन्छ भन्ने आकलन हुँदा कोही बेला बढी पनि भइदिन्छ, किनभने अब चारो जस्तै कुनै महिनामा बच्चा साना हुन्छ नि त, खर्च कम्ती हुन्छ नि त, किन चारो बच्चाले त खासै त्यो चारो खाइँदैन।
हजुर।
अब फेरि त्यो अर्को महिनामा के अरे माछाको सङ्ख्या बढी अनि साइज पनि बढी हुँदा त बढी एक्सपेन्सेस भयो, त्यो भन्ने हुँदैन।
हजुर। हजुर।
हामी चाहिँ ओभरअल वर्षमा गर्ने गर्छौँ।
कति जति इन्भेस्ट हुन्छ वर्षमा यिनीहरूलाई माछालाई?
योभन्दा माछाको लागि चारोमै भनौँ न होइन, चारोमा चाहिँ हामीले पोहोर योभन्दा अघिल्लो उयसमा चाहिँ आर्थिक वर्षमा चाहिँ 1 करोड 20 लाखको हजुर चारोमा गयो, चारोमै गयो होइन।
हजुर। चारोमा गयो,
अब यो यसपालिको चाहिँ अब आउँदैछ।
नाफा कति कमायो पोहोर?
यस्तो हुन्छ हाम्रो चाहिँ, यस्तो हुन्छ।
ठ्याक्कै सोधेको मैले, किनभने यो तपाईँ बोल्दा बोल्दै यो चाहिँ कस्तो भन्दाखेरि हामीले बनाएको कार्यक्रमले कसैलाई उत्प्रेरणा पनि होस् र यथार्थ आओस् भन्ने कुरा हो, होइन?
हजुर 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 हजुर
त्यो हुँदाखेरि जस्तो अब लगानी त्यति भएको छ, लगानी त्यति भइसकेपछि नाफा पनि त हुनु पर्यो, होइन?
हजुर हजुर मैले भने हजुरलाई 40 60
त्यति चाहिँ छ।
60%, 60% लगानी हुन्छ भने 40% त्यो चाहिँ हामीले एउटा के भन्छ नर्मल उयसमा राखेको, कोही बेला बढी पनि भइदिन्छ, 50 पनि हुन्छ, कोही बेला 60 पनि हुन्छ। जस्तै यतिखेरको अहिलेको अवस्थामा भने त 60 पनि भयो।
एभरेजमा जस्तो तपाईँको 4 4.5 बिघा माछा हामीले यदि पालन गऱ्यौँ र राम्रै भयो, त्यहाँ कुनै पनि दुर्घटना भइदिएन भने 30-35 लाख रुपियाँ कमाउन कहीँ पनि जानुपर्ने रहन्छ, यी हुन्छ।
हजुर जानु पर्दैन। हजुर हजुर।
अहिले प्रत्यक्ष रोजगारी कतिजनाले पाउनु भएको छ?
हाम्रो प्रत्यक्ष रोजगारी भनेको 2 जना ड्राइभर हुनुहुन्छ, 2 जना खलासी हुनुहुन्छ, अनि हाम्रोमा काम गर्ने एकजनाको अरू भनेको 2 3 4 जना 8 जना हुनुहुन्छ जम्मा।
हजुर। 8जनाले प्रत्यक्ष रोजगारी पाउनु भएको छ।
4 जना गाडीको हुनुहुन्छ, अनि अरू यता 4 जना भनेको अब के भन्छ गाईबस्तु पनि छन्, अब बँदेल पनि छन्, हाँस कुखुरा घाँसपात गर्नेले पनि चाहियो, माछा पनि निकाल्न सहयोगी चाहियो।
हजुर। ऊ त्यो पर घर बन्दैछ नि, यो कृषिले नै बनाउन थाल्यो।
हजुर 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 हजुर। अब पोहोरदेखि चाहिँ अलिकति हामीले बृहत रूपमा योभन्दा अगाडि चाहिँ वर्षको एकचोटि सिजनमा जस वर्षमा एकचोटि मात्र माछा उत्पादन गर्ने गर्थ्यौँ भने यसपालि पोहोरदेखि नै भनौँ न वर्षको 3 देखि 4 चोटि उत्पादन गर्न थालेको छौँ।
हजुर।
पोहोरदेखि चाहिँ हामीले अलिक लार्ज स्केलमा भनौँ न, बजार पनि आफै पठाउने भएकोले गर्दा अलिक लार्ज स्केलमै गर्नुपर्ने हो। पहिले पहिले हामी वर्षको 50-60 हजार केजी माछा बेच्दा हुन्छ भन्थ्यौँ भने अहिले चाहिँ वर्षको 2 देखि 2.5 लाख केजी चाहिँ उत्पादन गरौँ भन्ने एउटा सोच, एउटा लक्ष्य लिएर चाहिँ हिँडेको हो।
अहिले जस्तो अब तपाईँले यति बृहत रूपमा व्यवसाय गरिरहनु भएको छ, मैले तपाईँलाई सोध्न खोजेको कुरा अब अहिले त के छ भने घर घरमा सिंहदरबार, टोटोलमा सिंहदरबार भन्ने मैले मात्रै सुने होइन, हजुरले पनि सुन्नुभएको छ होइन?
हजुर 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 हजुर।
त्यो चाहिँ अनुभूति गर्न पाउनु भएको छ कि छैन? त्यो कुराहरू चाहिँ
त्यस्तो अनुभूति गर्न अलिक पाइहालेको छैन।
अनुभूति गर्न पाउनु भएको छैन है।
पाइएको छैन।
अहिले जे जति गर्दै हुन्छ आफ्नै बलबुतामा गरिरहनु भएको छ।
आफ्नै
अहिले सम्पूर्ण यो फार्मको लगानी कति जति पुग्यो होला अनुमानित?
अनुमानित
हजुर।
तपाईँको मैले सुरुमा तपाईँलाई भने 7 लाखदेखि सुरु गरेँ हो। अब आफै विचार गर्नु, आफै पनि अब नर्मली सबैले क्यालकुलेसन गर्न सक्नुहुन्छ होइन, त्यो त साधारण उयसमा पनि आउने हो। वर्षको 2.5 लाख केजी उत्पादन गर्नका लागि कति जति हामीले अहिले भनेको 1 देखि 1.5 आरामले छ, तर त्यो पैसा चाहिँ कस्तो हुन्छ भने हाम्रो हातमा चाहिँ आउँदैन है, आउने होइन, त्यो रोटेसन यो अब म यहाँ पोखरीबाट यति पैसा पक्रेँ, अब यसलाई चाहिँ म गुटमुटाएर राख्छु भन्ने चाहिँ हुँदैन, रोटेसन हुनैपर्छ।
हजुर।
माछा मैले बेचेँ, किनभने त्यो चाहिँ कस्तो हुन्छ भने वर्षमा एक सिजन दुई सिजन गर्दाखेरि चाहिँ त्यो पैसा गुटमुटाएर राख्दाखेरि चाहिँ हुन्छ है फेरि। तर हाम्रो चाहिँ के हुन्छ भने त्यहाँबाट यो पोखरीबाट निकाल्यौँ माछा, जस्तो 12 लाखको माछा बेच्यौँ, ल 6 नै लाखको माछा बेच्यौँ भने त्यहाँबाट निक्लेको माछाको पैसा चाहिँ हामीले यो पोखरीमा खनाउनै पर्छ के पर्यो।
हजुर, यता हाल्नै पऱ्यो अनिवार्य। हजुर।
किनभने फेरि यो खाली हुन्छ, यसलाई पनि भर्नु त पऱ्यो नि त। गुटमुटाएर राख्ने त्यस्तो भन्ने चाहिँ हुँदैन, इन्भेस्ट गरिहाल्नु, त्यो पैसा कहिले पनि हामी फ्रिज हुन दिँदैनौँ के।
रोटेसन भइरहन्छ,
रोटेसन वाइज चलिराख्ने, रोटेसन वाइज चलेन भने सकियो, फर्म चलेन, रोटेसन वाइज चलेन भने फर्म नै चलेन।
गाह्रो छ है, एकदम गाह्रो छ।
हजुर।
अब के छ भविष्यमा चाहिँ यो भुरा उत्पादनतिर पनि लाग्ने सोच बनाउनु भएको छ कि छैन?
भुरा उत्पादनतिर चाहिँ अहिले अलिक सोच बनाइहालेका छैनौँ होइन, अब भविष्यमा अब गर्दै लाँदाखेरि गर्नु परेछ भने गर्नुपर्छ।
ठिक छ, अब समय दिनुभयो है, एकदम खुसी लागिरहेछ।
हजुर हजुर
अब के छ भने हामीले भिडियो सामग्री सामाजिक सञ्जालमा राखिसकेपछि कतिपयलाई चाहिँ होइन, जस्तो हामीले त अब लाइभ देखाएको छौँ नि त तपाईँको पोखरीहरू पनि होइन, सकेसम्म लाइभ देखाउने कोसिस गरेका छौँ।
हजुर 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 हजुर
अब तपाईँले अघि एकदम विश्वासका साथ भन्नुभयो हाम्रोमा त्यस्तो अखाद्य सामग्री केही हालेको छैन है भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर हजुर
त्यो त कतिपयलाई अब माछाहरू पनि चाहिएला होइन, अन्य कुराहरू पनि तपाईँसँग सिक्न मन होला, बुझ्न मन होला, अथवा चाहिँ भोलि बँदेलकै बच्चा पनि चाहिएला होइन।
हजुर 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 हजुर
तपाईँको सम्पर्क नम्बर पुनः दोहोऱ्याइदिनुहोस् न।
हुन्छ। 9824068193मा सम्पर्क गरेर जुनै बेला जस्तै अवस्थामा नि आएर फिल्ड भिजिट गरेर हेरेर अवलोकन गरेर लान सक्नुहुन्छ।
हजुर, यहाँ माछा नपाउने दिन कुनै दिन हुँदैन।
कुनै दिन हुँदैन। अब कुनै दिन भन्दाखेरि बेलुका चाहिँ फेरि बेलुका आउनुभयो भने चाहिँ सकिन सक्छ है फेरि।
कति बजीदेखि कति बजीसम्म पाइन्छ यहाँ?
भयो के भन्छ बिहान मर्निङ तपाईँको 6 बजीदेखि बेलुका 8 बजीसम्म हो, किनभने 8 बजीदेखि उता चाहिँ कुकुर छोड्ने गर्छौँ होइन, त्यसले गर्दाखेरि चाहिँ लगभग यहाँदेखि नै नो इन्ट्री नै भन्ने हुन्छ होइन।
हजुर। ए यहाँदेखि आउनु दिँदैन कुकुरलाई?
कुकुरले दिँदैन नै होइन, न त त्योदेखि भनेको पाइन्छ।
हजुर, अथवा सम्पर्क गरेर आउँदा भयो नि त होइन?
भयो। अब माछाको विषयमा भयो, अरू कुनै विषयमा होइन, अब कुनै कुराहरू जान्नु मन लागेमा फोन गरेर आउन सक्नुहुन्छ।
हजुर, हुन्छ, समय दिनुभयो, एकदमै खुसी लाग्यो, धन्यवाद है।
हजुर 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 हुन्छ, धन्यवाद।